देशले रगात मागे मलाई बलि चढाउनु, रुदिनन् मेरी आमा ऊ नेपालकी छोरी। बनेको छ पहराले यो छाती मेरो, बगेको छ लहरा रगतमा मेरो, पखेरामा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो। मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नमान्ने, मेरो टोपी नेपालको वीर जस्तो। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज हजुरहरूलाई म हाम्रो पहाडको या हाम्रो गोर्खाली नेपालीको एउटा यस्तो व्यक्ति जसले हाम्रो नेपाली संस्कृति या समाजमा यति मिठो प्यारो सम्झना छोडेर जानुभयो, उहाँको बारेमा केही दुई शब्द हजुरहरू समक्ष राखिराखेको छु। मैले हिजो हजुरहरूलाई एउटा भिडियो देखाएको थिएँ, त्यसमा हाम्रा स्वर सम्राट नारायण गोपाल सर, नगेन्द्र थापा सर अनि गोपाल योन्जन सरको एउटा भिडियो बनाएको थिएँ, युट्युबमा अपलोड गरेको थिएँ। त्यसमा मैले अलिकति गल्ती के गरिपठाएछु भने गोपाल योन्जन सर भन्नुपर्ने ठाउँमा मैले कर्म योन्जन सर भनिपठाएको छु। त्यसको लागि मेरो एकदमै आन्तरिक हृदयबाट मेरो सबै भ्युवर्सहरूलाई माफी माग्न चाहन्छु। गोपाल योन्जन भन्नुपर्ने कर्म योन्जन भनिपठाएको छु है। हुन त कर्म योन्जन पनि हाम्रा यस्ता व्यक्ति हुन् जसले हाम्रो पहाडमा धेरै यस्ता मिठा मिठा सङ्गीतहरू दिएर जानुभयो। तपाईँहरूलाई उहाँको पनि भिडियो मनपर्छ भने भन्नुहोला है। उहाँ पनि हाम्रा एउटा नेपाली समाजको संस्कृतिको एउटा चिन्हारी हो, उहाँलाई पनि हामीले सम्मान गर्नुपर्छ। तर मैले जसको भिडियो बनाइरहेको छु उहीँको बारेमा बोल्नुपर्ने हुँदाखेरि मैले एउटा जानकारीमूलक भनौँ या हजुरहरूको हिजोको कमेन्टको रिप्लाई स्वरूप यो एउटा हाम्रो गोपाल योन्जन सरको जीवनशैली छोटो जानकारी दिन गइरहेछु। हजुरहरूले चिनिहाल्नुभयो, यति प्यारो यति सुन्दर थिएछ पहिला। उहाँले हार्मोनी बजाइराख्नु भएको छ हाम्रा गोपाल योन्जन सर, तपाईँहरूले चिन्नु पनि भयो होला। अनि अर्कोपट्टि बस्ने चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रा स्वर सम्राट नारायण गोपाल सर हो जस्तो लाग्यो। यति प्यारो प्यारो फोटोहरू छ साथीहरू, तपाईँले हेर्दै जानुहोला। अनि उहाँको जीवनशैली पनि, हाम्रा स्वर्गीय गोपाल योन्जन सरको जन्म चाहिँ नेपाली महिना विक्रम सम्वत 2000 साल भदौ 9 गते, अर्थात् अङ्ग्रेजी महिनामा भन्नु पर्यो भने सन् 1943 अगस्त 26 तारिकको दिन दार्जिलिङको मिरिक ओकाइटी टी गार्डनमा जन्म भएको थिएछ। अनि उहाँ चाहिँ यति सङ्गीतप्रति चाहिँ यति आफ्नो मन तन हरेक चिजहरू दिएर चाहिँ सानोदेखि नै यसरी अगाडि बढ्नु भएको रहेछ। अनि त्यस समयमा चाहिँ बडोदामा चाहिँ शास्त्रीय सङ्गीत अध्ययन गर्दै गरेका हाम्रा स्वर सम्राट नारायण गोपाल सर चाहिँ जब दार्जिलिङमा छुट्टी बिताउनुको लागि आउनुभएको थियो, त्यस समयमा चाहिँ हाम्रा गोपाल योन्जन सरलाई अनि हाम्रा अर्का दिग्गज व्यक्ति नगेन्द्र थापा सर उहाँलाई चाहिँ चौरस्तामा भेट्नुभएको थिएछ। अनि यसरी उहाँको भेटघाट चाहिँ पहिलोचोटि भएको थिएछ। यस्तो प्यारो प्यारो सम्झनाहरू सुरुमा भएको थिएछ उहाँको। अनि नगेन्द्र थापाको सरको चाहिँ एकसाथ हाम्रा नारायण गोपाल सरको एकसाथ है, सबै एकसाथ भेट भएपछि उहाँको जीवनशैली अगाडि बढेको रहेछ। अनि बिस्तारै उहाँहरू नजिकिँदै आएको थिएछ। जब उहाँहरूको मित्रता बिस्तारै बढ्दै गयो तब चाहिँ हाम्रा नगेन्द्र थापा सरले चाहिँ गोपाल योन्जन सर अनि स्वर सम्राट नारायण गोपाल सरलाई चाहिँ मितेरी लगाइदिएको थिएछ। मितेरी साइनो भन्थ्यो पहिला, कति प्यारो थियो यो शब्द है। मितेरी साइनो भनेपछि गाउँघरमा सबैले चिन्छ। मित बाउ भनेर भन्थ्यो पहिला, हामीले मितामा भनेर भन्थ्यो। यसरी उहाँको आफ्नो फ्रेन्डसिप भनौँ है, साथी घनिष्ठता चाहिँ मितेरी साइनोमा बदली भएको थिएछ। अनि त्यस समयमा चाहिँ हाम्रो महाकाल बाबा मन्दिरको डाँडामा चाहिँ अङ्गेनीको आगोलाई चाहिँ साक्षी राखेर उहाँहरू दुईजनाको चाहिँ मित लगाइदिनु भएको थिएछ हाम्रा नगेन्द्र थापा सरले। पछि यिनै नगेन्द्र थापाले चाहिँ गोपाल योन्जन सरलाई 2024 सालमा नेपालमा पनि बोलाउनु भएको थिएछ। उहाँ नेपाल पुगेपछि, गोपाल योन्जन सर है, नेपाल पुगेपछि 2025 सालमा भएको रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा चाहिँ गल्ती हजार हुन्छ यहाँ होस हराएको बेला भन्ने गीत चाहिँ एकदमै उत्कृष्ट तरिकाले गाउनुभएको थियो अरे। अनि यति मेहनत गर्दा गर्दै पनि उहाँले देख्यो अब सङ्गीतले चाहिँ मेरो दाल भात नपाक्ने भयो भनेपछि चाहिँ फेरि उहाँले चाहिँ आफ्नो पार्ट टाइम जब चाहिँ टिचरपट्टि शिक्षक भएर बिताउनु हुँदै थिएछ। अनि त्यसरी 2025 सालमै सेन्ट मेरिज स्कुलको शिक्षकको जागिर पनि खानुभएको थिएछ हाम्रो गोपाल योन्जन सरले। त्यही स्कुलमा पढाउँदै गरेका हाम्रा रिन्चेन म्यामसँग गोपाल योन्जन सरको भेट भएको थिएछ। अनि यसरी उहाँको भेट नै पछि मायामा परिणत भएपछि चाहिँ उहाँहरूले एक दुस्रामा जीवन साथ बिताउने भनेर चाहिँ बिहे गर्नुभएको थिएछ। जो रिन्चेन म्याम हुनुहुन्थ्यो गोपाल योन्जन सरको धर्मपत्नी, उहाँको बाबाको नाम चाहिँ गुन्ज लामा थिएछ। अनि उहाँ चाहिँ दोस्रो विश्वयुद्धको चाहिँ बर्माको बहादुरी देखाएर चाहिँ त्यस समयमा उहाँले भिक्टोरिया क्रस पनि पाउनुभएको थिएछ। अनि उहाँ पूर्व गोर्खा सैनिक हुनुहुन्थेछ। हुन चाहिँ उहाँको खास नाम चाहिँ गुन्ज लामा थिएन अरे, उहाँ एउटा भुटिया जातिको हुनुहुन्थ्यो अरे। त्यस समयमा चाहिँ हाम्रा गोर्खा रेजिमेन्टमा भुटियाहरूलाई लिँदैन थियो अरे। त्यसले गर्दाखेरि उहाँले आफ्नो नाम बदली गरेर यसरी गोर्खा रेजिमेन्टमा भर्ती भएको थिएछ। नेपाल आइपुगेपछि उहाँले 2025 सालमा रेडियो नेपालको यति त्यस समय अब रेडियो नेपाल भनेपछि धेरै प्रख्यात थियो है। यसरी उहाँले गल्ती हजार हुन्छ यहाँ होस हराएको बेला भन्ने गीतहरू गाउँदाखेरि चाहिँ त्यो गीत चाहिँ संसारभरि फैलिएको थियो अरे। उहाँ जब 2026 सालमा चाहिँ रिन्चेन म्यामसँग काठमाडौँको एउटा मन्दिरमा बिहे गर्नुभएको थिएछ। अनि उहाँ भारतमा जन्मिनु भएर पनि उहाँले भारतको नागरिकता त्याग्नु भएको थिएछ, किनभने उहाँले आफ्नो जीविका चाहिँ मेरो सङ्गीत भनौँ है, उहाँको त्यो सङ्गीत चाहिँ नेपालमै हुन्छ भन्ने ठानेर चाहिँ उहाँले भारतलाई छोडेर नेपाल पस्नुभएको थिएछ। तर उहाँको देशप्रतिको उच्च माया यति साह्रो थियो अरे कि उहाँले आफ्नो देशप्रति राष्ट्रिय गीतहरूको रचना तथा गायन समेत गर्नुभएको थियो अरे। अनि नेपालीप्रति उहाँको माया उहाँको हरेक गीतमा झल्किन्छ भनेर भन्नुभएको छ। हुन पनि उहाँको गीतहरू सुन्दाखेरि यस्तो लाग्छ हरेक गीतमा यति मिठो भावुक शब्दहरू भरिएको हुन्छ है। उहाँको एकदमै प्रचलित अनि प्रख्यात हरेक व्यक्तिको मुखमा आइरहने गीतहरू, देशले रगात मागे मलाई बलि चढाउनु, रुदिनन् मेरी आमा ऊ नेपालकी छोरी, बनेको छ पहराले यो छाती मेरो, बगेको छ लहरा रगतमा मेरो, पखेरामा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नमान्ने, मेरो टोपी नेपालको वीर जस्तो, बनेको छ छहराले यो छाती मेरो, बगेको छ लहरा रगतमा मेरो, पखेरामा जन्मे टाकुरामा खेल्ने, झुक्दै नझुक्ने नेपालको छोरो। यस्ता हरेक गीतहरू छन् जो चाहिँ हामी अहिले पनि गाइरहन्छौँ। यो गीतहरू उहाँको प्रख्यात गीतहरू हो। मैले आज तपाईँहरूलाई यहाँ बताएँ चार पाँचवटा गीत।
यो गीतहरूले चाहिँ त्यस समयमा हाम्रो नेपाली जगतमा, नेपाली समाजमा यति जग्गा ओगटेको थियो अरे, त्यो तपाईँ सबैलाई थाहा पनि छ होला। अनि उहाँ हाम्रो गोपाल योन्जन सरको मिसेस, हाम्रो प्यारो रिन्चन म्याम, उहाँहरू दुईजनालाई हेर्नुहोस् कति मजाले सुहाएको छ उहाँको जोडी। तपाईँहरूलाई त अझै धेरै उहाँको बारेमा जानकारी पनि होला, हजुरहरूले कमेन्ट गरिदिनु होला। मलाई हिजो अलिकति विश्वास लाग्यो, मैले कर्म योन्जन भनेर सम्बोधन गरेँ, गोपाल योन्जन भन्ने पर्ने ठाउँमा फोटो चाहिँ देखाएँ मैले गोपाल योन्जन सरको, अनि कर्म योन्जन भनेर भनी पठाएको छु। म त्यो जोसमा आएको थिएँ, मलाई थाहै भएन, अनि अपलोड पनि गरेँ। बादमा हजुरहरूले कमेन्ट गर्दाखेरि मैले दोबारा सुन्दाखेरि मात्रै मलाई थाहा भयो, त्यसको लागि माफी चाहन्छु है। यस्तो यस्तो प्यारो प्यारो सम्झनाहरू छ साथीहरू, हेर्नुहोस्। हाम्रा गोपाल योन्जन सर र स्वर सम्राट नारायण गोपाल सरको मितेरी चाहिँ यति प्यारो अनि प्रख्यात थियो अरे कि सबैले उदाहरण दिनुहुन्थ्यो अरे। तर अब अहिले यस्तो छ समय, मितेरी साइनो भनेको अहिले बुझ्दैन पनि हाम्रो नानी, कतिजना आउँदो भावी पिँढीहरूले अझै नबुझ्ला, किनभने अहिले गाउँ समाजमा यस्तो मितेरी साइनो भन्ने शब्दहरू देखिँदैन। यस्तो छ साथीहरू। अब राष्ट्रभक्ति गीत र सङ्गीतमा सधैँ देशको लागि माया गरिरहनुहुन्थ्यो अरे उहाँले चाहिँ, गोपाल योन्जन सरले धेरै मेहनत गर्नुभयो, धेरै परिश्रम गर्नुभयो, टिचर गर्नुभएछ है। टिचर गरेर उहाँ हाम्रो म्यामसँग, रिन्चन म्यामसँग भेट पनि हुनुभएछ। उहाँको यो प्यारो सम्झना हजुरहरूलाई आज मैले छोटो तरिकामा बताएँ। उहाँको हुन त जीवनशैली धेरै लामो छ, उहाँका परिवार, उहाँको छोरा है, सबै समेट्ने विचार गरेको थिएँ, तर भिडियो एकदमै लामो हुन्छ साथीहरू। मैले हजुरहरूलाई यो उहाँको एउटा श्रद्धाञ्जली स्वरूप छोटो भिडियो हजुरहरू समक्ष राखेको हो, किनभने आजभन्दा 5 दिन अगाडि मात्र हाम्रो दार्जिलिङ अनि जहाँ पनि हाम्रा नेपाली गोर्खालीहरू बस्नुहुन्छ, इभन नेपालतिर है, उहाँको एउटा श्रद्धाञ्जली स्वरूप ठुलो ठुलो प्रोग्रामहरू गरेको थियो। अनि उहाँलाई सम्झेर हाम्रा दार्जिलिङका नेपाली जति पनि सिङ्गरहरू हुनुहुन्छ, भाइहरू, बहिनीहरू, अङ्कलहरू, आन्टीहरू, सबैले उहाँलाई श्रद्धाञ्जली स्वरूप मिठो मिठो गानाहरू, गीतहरू गाएर सम्झनु भएको थियो। तपाईँहरूले यस फोटोमा देख्नुहुँदैछ गोपाल योन्जन सरका फ्यामिलीहरू है। उहाँले आफ्नो नेपाली जातिको लागि यति मिठो मिठो प्यारो प्यारो सम्झनाहरू छोडेर गइदिनु भयो, जो अहिले हाम्रो सामु नभएर पनि त्यो गीतहरू बज्दाखेरि अहिले पनि हाम्रै गाउँ समाजमा घुमिराखेको होला, गाउँठाउँतिर होला भन्ने खालको एउटा भान हुन्छ, आभास हुन्छ। तपाईँहरूलाई यो छोटो मेरो जानकारी कस्तो लाग्यो है? उहाँको यति सुनौलो प्यारो परिवार हुँदाहुँदै पनि अचानक गोपाल योन्जन सरको चाहिँ नेपाली महिनाको 2054 जेठ 7 गते चाहिँ निधन भएको थिएछ। त्यसले गर्दा अस्ति 20 तारिक उहाँको नाममा धेरै प्यारो प्यारो प्रोग्रामहरू भयो। यो तपाईँहरूले देख्नु सक्नुहुन्छ यहाँ फोटोमा। यसरी उहाँहरूले हाम्रा नेपाली जगतका होनहार भनौँ, दिग्गज भनौँ, आदरणीय भनौँ, पूजनीय भनौँ, गोपाल योन्जन सरलाई सम्झेका थिए। उहाँहरू ग्रुपलाई पनि मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। यसरी पुरानो चिजहरूलाई तपाईँहरूले समेटेर यसरी प्रोग्रामहरू गरिदिँदाखेरि आउँदो हाम्रो बालबच्चाहरूलाई पनि थाहा हुन्छ के गरेको रहेछ, को हो रहेछ भन्ने खालको एउटा क्वेसन त्यहाँनिर उठ्छ। त्यसले गर्दाखेरि कसैले बताइदिन्छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी चाहिँ हाम्रा पहाडमा धेरै व्यक्तिहरू छन्, यसरी हामीले खोज्यौँ भने पाउँछौँ। तपाईँहरूलाई कसैको पनि जीवनशैलीहरू या उहाँको बायोग्राफी भनौँ हेर्नु मन छ भने कमेन्ट गर्नुहोला, म कोसिस गर्छु है बनाउने। आउँदो दिनहरूमा हामीले यसरी नै पुरानो पुरानो चिजहरूलाई अगाडि ल्याउनुपर्छ। आज मैले तपाईँहरूलाई धेरै सुन्दर सुन्दर प्यारो प्यारो फोटोहरू देखाएँ, कस्तो के लाग्यो है तपाईँहरू सबैजनाले भनिदिनु होला। उहाँको गीतहरू यहाँनिर तपाईँहरूले पढ्नु पनि सक्नुहुन्छ। धेरै मिठो मिठो प्यारो प्यारो गीतहरू छ। हामी जन्मेको पनि थिएनौँ त्यस समयका गीतहरू। अहिले हामी यति उमेरको भइसक्यौँ, नजन्मिकन निक्लेको गीतहरू अहिले पनि हामीले गाइराखेका छौँ। यो अझै एक सौ सालभन्दा ज्यादा गाइन्छ होला। जो हाम्रो आउँदो नानीहरू छ, हाम्रो नाता नातिनीहरू, उहाँहरूले पनि गीत गाउँछ होला। किनभने यो गीतमा यस्तो शब्दहरू छ, त्यो शब्दले चाहिँ मन छुन्छ साथीहरू। त्यसले गर्दा मेरो तर्फबाट पनि हाम्रा गोपाल योन्जन सरलाई धेरै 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 श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तपाईँहरू जस्ता व्यक्तिले हाम्रो पहाडमा सुन्दरता छाइदिनु भयो, रमाइलो गरिदिनु भयो, दुःख सुखको साथी बनिदिनु भयो। तपाईँको गीत सुनेर कतिजना मान्छेहरू जागरुक भएर अगाडि बढेका छन्। त्यसले गर्दा मेरो तर्फबाट पनि हजुरलाई धेरै धेरै नमन। ल साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सबै साथीहरूलाई सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नु, सेयर गर्नु नभुल्नु होला है। ल हुन्छ, धन्यवाद मेरो प्यारो प्यारो साथीहरू।